मेरो परम मित्र रिजिन नोर्बु दोर्जी भोटिया, जो एसडीएफ पार्टीका आदरणीय स्पोक्स पर्सन हुनुहुन्छ, उहाँले एउटा कुरा राख्नुभयो र म मनमा नै सम्झिँदै थिएँ। उहाँले यहाँनिर एउटा डल्ले खोर्सानी ल्याउनु भयो र यो डल्ले भन्ने कुरा चाहिँ कति साह्रो प्रभावशाली, कति साह्रो डरलाग्दो रहेछ हौ सिक्किममा चाहिँ भन्ने मलाई लागिरह्यो। एकापट्टि हेरेँ मैले गोले साहबलाई, एकापट्टि हेरेँ मैले गोले साहबलाई भ्रष्टाचार गरेर भुरकुट, कुटपिट गरेर भुरकुट, सिक्किमे जनतालाई तर्साएर भुरकुट, र अर्कोमा सँगै हेरे डल्ले खोर्सानी। डल्ले खोर्सानीले अन्तर्राष्ट्रिय बजारहरू थर्काएर भुरकुट सिक्किमको डल्ले खोर्सानीले। र आज भोलि तपाईँहरू यहाँ हाँस्नु हुँदै थियो, सिक्किममा चाहिँ अहिले मान्छे हँसाउनु छ भने, मान्छेलाई साह्रै बोरिङ भइरहेको छ भने चाहिँ हाम्रो आदरणीय मुख्यमन्त्री गोले साहबको नाम लिनुपर्छ, उहाँको नाम लिनुपर्छ, मान्छेहरू हाँस्नु थालिहाल्छ। र मैले यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ, अरे यसले त डल्लेको कुरा गर्यो, आफै पनि पुड्को पुड्को छ, डल्ले डल्ले छ भन्ने तपाईँहरूलाई लाग्दो होला। मैले अस्ति हाइट नापेको मुख्यमन्त्री भन्दाखेरि 2-3 ऐँची चाहिँ अलिकति मेन्जो मेन्जो अग्लो रहेछ। अब तपाईँहरूलाई लाग्न सक्छ, अरे यसले त व्यक्तिगत कुरा गर्यो, मुख्यमन्त्रीको किन यसो गरेको, गर्नु हुँदैन, राजनीतिको कुरा गर न भनेर तपाईँहरूले सोच्नुहुन्छ होला, सोच्नुपर्छ। तर तपाईँहरूलाई याद छ छैन, मुख्यमन्त्री महोदयले घोषणा गर्नुभएको छ, मुख्यमन्त्री भनेको, चिफ मिनिस्टर भनेको म प्रेमसिंह तामाङ गोले चाहिँ संस्था हो भनेर उहाँले भन्नुभएको छ। संस्था कहिले पनि व्यक्तिगत हुँदैन, सार्वजनिक हुन्छ, पब्लिकको प्रपर्टी हो संस्था भनेको। र संस्था कत्रो छ, संस्था के गर्दैछ, संस्थाले के खाँदैछ, संस्था कसलाई भेट्न जाँदैछ, सिक्किमे जनताले हरेक घर हिसाब राख्नुपर्छ। त्यो कारणले गर्दाखेरि मैले यो कुरा उठाएको। र हेर्नुहोस् आदरणीय जनसमुदाय, हामी अहिले सिक्किमभरि घुमिरहेका छौँ। म धेरै बेसी कुरा लम्ब्याउँदिनँ र खास गरेर एसडीएफ पार्टीले पहिला विगतमा के के कामहरू गरे होइन, त्यो कुरापट्टि पनि म साह्रै बेसी केन्द्रित नभएर एक दुईवटा अहिले घटेको कुराहरू म राख्न चाहन्छु, भइरहेको कुराहरू। र हामी त गाउँ बस्तीमा गइरहेका छौँ, गाउँ बस्तीमा हामी त 24/7 गाउँ बस्तीमा। अस्ति मुख्यमन्त्री महोदयले एउटा सिक्किमको राजनीतिक पार्टीको अध्यक्षलाई भन्नुहुँदै थियो, फेसबुकमा आएर हुँदैन, कुनै के गरेर हुँदैन, जनतामा जाउँ न भनेर चाहिँ भन्नुहुँदै थियो, उहाँले सिकाउनु हुँदै थियो। तर हामी एसडीएफ पार्टीलाई चाहिँ सिकाउने हिम्मत छैन गोले साहबकोमा, किनभने उहाँ आफै एसडीएफ पार्टीको प्रडक्ट हुनुहुन्छ नि, तर अलिक डिफेक्टिभ प्रडक्ट, हाम्रो एसडीएफ पार्टीकै प्रडक्ट हो नि, डिफेक्टिभ प्रडक्ट। र उहाँले चाहिँ हामीलाई चाहिँ सिकाउन सक्नुहुन्न, किनभने उहाँलाई याद छ, सिक्किमे जनतालाई याद छ, अनि खास गरेर सिक्किममा राजनीति गर्नेहरूलाई याद छ कि एसडीएफ पार्टी चाहिँ सिक्किमे जनताको बिचमा छ भनेर सबैलाई याद छ। एसडीएफ पार्टी चाहिँ सिक्किमको विभिन्न वर्गमा विभाजन भएको, विभिन्न तबकामा रहेको जनताको बिचमा एसडीएफ पार्टी छ भनेर हरेकलाई याद छ। र हामी सुन्छौँ जाँदाखेरि खास गरेर हामीलाई मन नपराउने, हामीलाई चाहिँ फेसबुकमा गाली गर्ने होइन, हाम्रो छायै मन नपराउने, हामीलाई चाहिँ भन्नु पर्यो भने चाहिँ भूत सम्झिने भूत, उहाँहरूले चाहिँ भनिटोकाउनुहुन्छ हामी जाँदाखेरि, तपाईँहरू सोसियल मिडियामा देख्दैन त आजभोलि कहाँ छ भनेर, सोसियल मिडियामा देख्दै देख्दैन भनेर उहाँले भन्नुहुन्छ। र यस्तो नि सबै देखिने कुरा नि सत्य हुँदैन, मान्नुहुन्छ नि त्यो कुरा, सबै देखिने कुरा सत्य हुन्छ। अब हेर्नुहोस्, म तपाईँलाई उदाहरणको लागि भन्न चाहन्छु, म सानो छँदा हाम्रो बाजे बोजू पापा आमाले के भन्नुहुन्थ्यो भन्दाखेरि, घाम चाहिँ त्यहाँ पुगेछ, अघि यहाँ थियो, घाम चाहिँ त्यहाँ पुगेछ, लु झराट गर्नु आँट्यो, काम सकिहाल्नुपर्छ भनेर त्यसरी भन्नुहुन्थ्यो। घाम चाहिँ टुलेछ भनेर भनेको। तर वास्तवमा हामीले जब पढेर आयो त्यो देख्यो नि, अब घाम टुलेको देख्यो नि, तर वास्तवमा हामीले जब पढ्यो घाम त जहाँ छ त्यहीँ हुँदो रहेछ नि त, संसार पो घुम्दो रहेछ त। भनेपछि सबै देखिने कुरा चाहिँ सत्य हुँदो रहेछ? हुँदैन नि, होइन? सोसियल मिडियामा आएर अरू दुनियाँभरको हाबीजाबी तिक्रमबाजी गरेर होइन, गोले साहब त कति फोटोजेनिक हुनुहुन्छ, उहाँ त झन् आम्मामा फोटोजेनिक भन्छ नि, यति साह्रो फोटोजेनिक हुन्छ, त्यस्तो गरेर केही होला जस्तो हामीलाई चाहिँ लाग्दैन। हुनु चाहिँ एउटा यो इम्पोर्टेन्ट कुरा हो सोसियल मिडिया भनेको। हामी हेर्छौँ यो, अब तपाईँहरूलाई याद छ त 94 सालमा एसडीएफ पार्टी त्यति बेला फेसबुक पनि थिएन, इन्स्टाग्राम पनि थिएन, टेलिग्राम पनि थिएन, व्हाट्सएप पनि थिएन, युट्युब पनि थिएन, सरकारमा ल्यायो त हामीले, होइन? सरकारमा आयो त हामी त्यति बेला आयो कि आएन भन्नुहोस् न तपाईँहरूको, आयो होइन? र अब हेर्नुहोस्, 25 वर्ष एसकेएम पार्टीले सरकार गठन गर्यो। 2004मा फेसबुक आएको, त्यति बेला थियो नि फेसबुक, तर 25 वर्ष कहीँ नदेखाइकन एसडिएफ पार्टीले राम्रो काम गरेर देखायो त, तपाईँहरूलाई याद छ त? 25 वर्ष कहीँ हामीले एडभर्टिजमेन्ट गरेनौँ, किनभने हाम्रो सिद्धान्त भनेको चाहिँ अरे दाहिने हातले काम गर्दैछ भने देब्रे हातले याद पाउनु हुँदैन, निस्वार्थ भावले चाहिँ काम गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो नि त। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त, एसकेएम पार्टीको जतिको सोसल मिडिया उहाँहरूको स्ट्रङ, उहाँहरूको जतिको सोसल मिडिया कसको चाहिँ छ होला, करोड करोड खर्च गरेर चाहिँ बाहिरको मान्छेहरू ल्याएर सोसल मिडियामा राखेको छ। लु म तपाईँहरूलाई सोध्न चाहन्छु, त्यत्रो डल्लाको सोसल मिडिया भएको पार्टी एलटिसी ल्यायो? लु कर्मापा ल्याउनु भयो, स्टुडेन्टले ल्यापटप पायो लु भन्नुहोस् त। लु बेरोजगारीहरूलाई 10-10 हजार दिन्छु भनेको दिनु सक्यो? सिबिआई ल्यायो? लु अर्को कुरा त हिजो अस्ति भर्खर मोदी साहबले ल्याउनु सक्नुभयो उहाँहरूले, लु भन्नुहोस् न। सोसल मिडियामा हेर्नुहोस् त उहाँहरूको, आमामामामा, नमक चिने पिङको चाहिँ सही झड्का भन्छ नि, अर्को पनि भन्छ नाचान्ने झाँक्रीको ढ्याङ्ग्रो ठुलो। यति बेसी कमास उहाँहरूको, यति बेसी मोदी त आइहाल्यो त्यो आइहाल्यो आइहाल्यो जस्तो भइरहेको थियो। त्यति बेला चाहिँ अब हामीले त्यहाँदेखि के गर्यो भन्दाखेरि चाहिँ पहिला 2016मा मोदी साहब आउनु भएको नि प्रधानमन्त्री, त्यति बेला सोसल मिडियामा कहीँ प्रचार गरिएन। त्यति बेला मोदी साहब एकै वचनमा आउनुभयो। किन आउनुभयो? यस कारणले आउनुभयो, सिक्किममा चाहिँ राम्रो नेता चाहिँ सरकारमा छ, सिक्किममा चाहिँ यो नाडाट्ने मान्छे सिक्किममा चाहिँ सरकार चलाइरहेको छ, सिक्किम ठिक छ, सिक्किम अच्छा है भनेर चाहिँ त्यति बेला चाहिँ आयो। त्यो आउनुको कारण चाहिँ पवन चामलिङ साहबले गर्दा हो नि त, जसको रेकर्डै ठिक छैन। हाम्रो इन्स्टिट्युटले अब हेर्नुहोस् है, उहाँ अब एक वर्ष घोटाला गरेर जनतालाई बाँड्ने गाईको पैसा खाएर एक वर्ष जेल पसेर आएको। अब नाटक यति बेसी, त्यो भिजिटमा चाहिँ मोदी साहबले चाहिँ अब के चाहिँ सोच्छ, म त छक्क पर्छु गोले साहबले नि के सोच्छ। अब मोदी साहबलाई याद हुन्छ नि, उहाँको खुफिया एजेन्सीहरू हुन्छ, यसले एक वर्ष गाईको पैसा खाएर चाहिँ जेल गएको, यो करप्सनमा गएको हो, सालाई घट्टा पनि कति साह्रो घट्टा भन्ने सोच्नु होला नि त मोदी साहबले, उहाँ कति ज्ञानी हुनुहुन्छ। साला त्यस्तो गरेर आएको, मलाई साला उल्लु बनाउँछ, हामीलाई उल्लु बनाउँछ, म सिक्किममा गएर चाहिँ गौशाला खोलिदिनु अरे भने हाँस्यो होला नि बुढो मन मनमा। लु गाईको पैसामा 5 वर्ष जेल, एक वर्ष जेल बसेर आएको, त्यही मान्छे चाहिँ चौकीमा पुगिसकेपछि चाहिँ गौशाला खोल्ने होइन, पत्याउने कुरा हो लु भन्नुहोस् त। यो कहीँबाट पनि पत्याउने कुरा होइन। यो मैले भन्दै गर्दाखेरि व्यक्तिगत कुरा भन्ने हुन्छ, मैले तपाईँहरूले एक मनमा चाहिँ एउटा कुरा चाहिँ राखिराख्नु होला। मुख्यमन्त्री महोदय चाहिँ उहाँ चाहिँ इन्स्टिट्युट हो, संस्था हो, र मैले भने संस्थाले उठ्नु बस्नु खानु के खाँदैछ, कहाँ जाँदैछ, के हेर्दैछ, त्यो सबैको निगरानी सिक्किमे जनताले राख्नुपर्छ। यो राख्नु हाम्रो अधिकार पनि हो। र आदरणीय जनसमुदाय, म अर्को कुरा गर्न चाहन्छु। म कलेजमा छँदाखेरि, कलेजमा बिए गर्दै गर्दाखेरि, फेरि यस्तो खालको बिए होइन, ब्याचलर गर्दै गर्दाखेरि, त्यहाँदेखि मास्टर्स गर्दै गर्दाखेरि, त्यो कोही बेला कलेज युनिभर्सिटीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रक्सी क्लास, मतलब अफ पिरियड हुन्छ। त्यति बेला चाहिँ साथीहरूको लैलैमा लागेर उनीहरूको क्लासहरूतिर गइन्छ, पछाडि गएर बस्छ, स्टुडेन्ट पनि थुप्रो, अरूले चिन्ने पनि होइन। अन्त म जाने गर्थेँ, खास गरेर पोलिटिकल साइन्समा, पोलिटिकल साइन्सको कक्षामा त्यसरी जाने गर्थेँ, अफ टाइममा नि साथीहरूसँग बडा लिएर त्यसरी जाने गर्थेँ। अन्त पछाडि बस्ने चिन्थेन पनि। त्यहाँ एकजना सर आउनुहुन्थ्यो, पोलिटिकल साइन्स विद्वान मान्छे, मैले सुनेको उहाँले रिटायर हुनुभयो अरे। र उहाँले एउटा कुरा चाहिँ बार बार भन्नुहुन्थ्यो, हामी केटाकेटा मिलेर गफ पनि गर्थ्यौँ हो। र उहाँले चाहिँ त्यो सरले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ, साथी हो, नानी हो, तिमीहरू अब कलेजमा पोलिटिकल साइन्स त लियौ होइन, अब पोलिटिकल साइन्स विषयमा छौ तिमीहरू, अनि पढ्नुसम्म ठिकै हो, तर राजनीति गर्ने हो भने चाहिँ एउटा कला चाहिँ सिक्नुपर्छ है तिमीहरूले भनेर हामीलाई भन्नुहुन्थ्यो क्या उहाँले बार बार। अन्त उहाँले के भन्नुहुन्थ्यो, हामीले सोध्यो के हो सर त्यो कला भनेर सोद्धाखेरि चाहिँ एउटा कला चाहिँ सिक्नुपर्छ, त्यो कलामा चाहिँ तिमीहरू माहिर भयो भने चाहिँ राजनीतिमा सक्सेस हुन्छौ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। अन्त त्यो कला के हो सर भनेर सोद्धाखेरि चाहिँ ढाँट्ने कला सिक्नु भनेर भन्नुहुन्थ्यो उहाँले। ढाँट्ने कला जोतिहाल्नु पऱ्यो नि, झुटो बोलिहाल्नु। जो मान्छेले बेसी झुटो बोल्छ, जो मान्छेले बेसी ढाँट्छ, त्यो त्यो मान्छे चाहिँ राजनीतिमा सफल हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र म यसो अहिले कल्पनामा सोचेर डुबेर सोच्ने गर्छु, गोले साहबलाई हेर्छु हो कि क्या हो जस्तो लाग्छ। अहिले त्यो कलेजमा हुने हाम्रो त्यो सरले त साँच्ची नै सत्य भन्नुभएको हो कि क्या हो भनेर म सोच्ने गर्छु। र त्यसरी म सोच्ने गर्छु। र फेरि सँगैमा अर्को कुरा, फेरि पवन चामलिङ साहबलाई हेर्ने गर्छु। एक शब्द नाटाटी 25 वर्ष गर्ने मुख्यमन्त्री पनि भयो त, यो सरले त झुटो बोलेको होला भन्ने पनि लाग्छ फेरि, किनभने उहाँले ढाँट्नु भएन नि त। 25 वर्ष सरकार त नाटाटी चलाएर तपाईँहरू साक्षी हुनुहुन्छ त, हो कि होइन लु भन्नुहोस् त? नाटाटी किन? यो कारणले गर्दाखेरि नाटाटी किन, कसैले नचोटिकन होइन, कसैले झुटो नबोलिकन पनि सरकार चलाउन सकिँदो रहेछ। एउटा जिउँदो जाग्दो हाम्रो माझ उदाहरण हुनुहुन्छ पवन चामलिङ साहब, यो मान्छेलाई चाहिँ पछ्याउनु पर्छ भनेर अरूलाई पनि भन्दै हामी त्यस कारणले गर्दा हामी एसडिएफ पार्टीमा छौँ। यो सानो कुरा होइन। र आदरणीय जनसमुदाय, पवन चामलिङ साहब त्यस्तो हुनुहुन्छ, उहाँ एक्सपिरियन्स लिडर हुनुहुन्छ। र एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि अघि यहाँ एक दुईजना हाम्रो साथीभाइहरूले पनि कुरा उठाउनु हुँदै थियो कि अब अध्यक्षहरू चेन्ज गर्नुपर्छ के के भन्ने कुराहरू पनि आइरहेको थियो होइन। तर मलाई यस्तो लाग्छ, पवन चामलिङ साहब चाहिँ एउटा अनुभवी नेता हुनुहुन्छ। उहिलेको उखान छ, आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको भन्थे नि, उहाँकोमा एक्सपिरियन्स छ नि त। लु तपाईँहरू सोच्नुहोस् है, तपाईँलाई सिम्पलमा एउटा उदाहरण दिएर भन्न चाहन्छु। तपाईँहरू कहीँ नोकरी खोज्नु जानुहोस् त, होटेलमा नोकरी खोज्नु जानुहोस्, त्यो सानो अब प्राइभेट जब खोज्नु जानुहोस् त, त्यहाँनिर तपाईँको सबैभन्दा पहिला त्यहाँ के के हुन्छ, भाँडा मोल्ने काम हुन्छ, फ्रन्ट अफिसमा काम हुन्छ, होइन, हाउस किपिङ हुन्छ, एफएनबी डिपार्टमेन्ट हुन्छ, त्यस्ता इत्यादि डिपार्टमेन्ट हुन्छ। र तपाईँ त्यहाँनिर भाँडा मोल्नु लागि मात्रै त्यसमा त्यहाँनिर तपाईँ त्यो जब नोकरी खोज्नु जानुभयो भने त्यो इन्टरभ्यू लिने मान्छेलाई सबभन्दा पहिला के भन्छ, तिम्रोमा एक्सपिरियन्स कति वर्ष छ भनेर भन्छ। जब एउटा भाँडा मोल्नु लागि एक्सपिरियन्स खोजिँदैछ, हेर्नुहोस् है, सत्य कुरा हो। जब एउटा भाँडा मोल्नु लागि एक्सपिरियन्स खोजिँदैछ, लु तपाईँहरू कसैले एउटा राम्रो महँगो गाडी किन्नुभयो, तपाईँले गाडी किन्नु लागि चाहिँ गाडी छोड्नु न, अल्टो 800, अल्टो र मारुति 800 लु किन्नुभयो, मारुति 800 गाडी तपाईँको सोच्ने गाडीको अब तपाईँले किनिहाल्नुभयो, तपाईँ गाडी कुदाउनु जान्नुहुन्न, तपाईँले ड्राइभर ल्याउनु भयो, त्यो ड्राइभरलाई तपाईँले ल्याउँदाखेरि कस्तो ल्याउनुहुन्छ, ड्राइभरलाई बोलाएर चाहिँ कति भयो भाइ गाडी चलाएको सोध्नु सबभन्दा पहिला। त्यो अन्त त्यो ड्राइभरले चाहिँ होइन म त हिजो मात्रै सिक्दै थिएँ कि आज चाहिँ लाइसेन्स लिएर आएको तपाईँको गाडी कुदाउनु भनेर गेट आउट भनिहाल्छ। जब एउटा गाडी कुदाउनु लागि एक्सपिरियन्स खोजिन्छ। र अर्को दुःख लाग्दो कुरा त के हो भन्दाखेरि तपाईँहरू कतिजनाले गाडी चलाउनुहुन्छ, हामी गाडी चलाउँदै गर्दाखेरि अगाडि एउटा गाडी कुद्दैछ, त्यो गाडीको पछाडि हामी छौँ र म आफै तपाईँहरू आफै कुदाउनु हुँदैछ, र त्यो गाडीमा पछाडि एल लेखेको छ भने त्यो भनेको लर्नर भनेको रातोले लेखेको हुन्छ। त्यति बेला के भयो, के गर्नुहुन्छ तपाईँहरूले? त्यो गाडीलाई तपाईँले के गर्नुहुन्न, ओ यो त सिक्ने रहेछ, योसँग त जोगिनु पर्ने रहेछ भनेर भन्छ। अब सिक्किममा हेर्नुहोस् त, मिन्तोग्याङमा चाहिँ 5 वर्ष बस्नेले यत्रो ठुलो एल रातो लर्नर है भनेर लेखिरहेको थियो, सिक्किमे जनताले बङ्गै बङ्गाले जिम्मा त गाडी एक्सिडेन्ट हुँदैन लु भन्नुहोस् त, एक्सिडेन्ट हुन्छ नि। यो कारणले गर्दाखेरि चाहिँ एक्सपिरियन्स चाहिन्छ भनेको नि त मैले तपाईँहरूलाई म भन्न चाहन्छु। हेर्नुहोस् त, एउटा अर्को उदाहरण दिन चाहन्छु। चाइनामा आधुनिक चाइनाको त्यो फादर अफ नेसन भनिन्छ माओ जेदोङ। माओ जेदोङले उहाँलाई पनि पार्टीमा यस्तै खालको कुराहरू चलिरहेको थियो कि अब माओ जेदोङ चाहिँ बुढो भयो, अब यो माओ जेदोङले चाहिँ र त्यसरी मैले तपाईँलाई चाइनाको उदाहरण दिँदै थिएँ। चाइनाभरि के हल्ला चल्यो भन्दाखेरि, अनि चाइनाको कम्युनिस्ट पार्टीमा के हल्ला चल्यो भन्दाखेरि चाहिँ अब यो माओ जेदोङ भन्ने, अब यसको चाहिँ हामीले उखु हो भने त रस चुसिसक्यौँ भनेको जस्तो क्या, उखु हो भने त रस चुसिसक्यो, योबाट हामीले काम जति लाउनु थियो लगाइसक्यौँ, अब चाहिँ यो मान्छे हुँदैन, चेन्ज गर्नुपर्छ भनेर त्यसरी त्यहाँ हल्ला भयो 1966मा। र त्यति बेला माओ जेदोङले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले विश्वभरको पत्रकार बोलायो, विश्वभरको पत्रकार जति पनि ठुल्ठुलो।
मिडिया हाउसहरू छ, ठुल्ठुलो मिडिया हाउस, प्रेसको मान्छेहरू छ, उहाँहरूलाई एकट्ठा गरेर चाहिँ उहाँले प्रेस कन्फरेन्स गर्ने भनेर बोलाए। चाइनाको मिडियाहरू पनि गयो र याङ्जी रिभर, याङ्जी खोलामा चाहिँ उहाँले माओ जेदोङले लगभग हाम्रो पार्टी अध्यक्ष पवन चामलिङ साहबकै उमेरको हुनुहुन्थ्यो, लगभग पवन चामलिङ साहबकै उमेरको। र पत्रकारलाई चाहिँ बोलाएर आएको छ, त्यत्रो ठुलो खोलामा चाहिँ हाम फाल्यो बुढा, स्वाट्टै हाम फाल्यो। हाम फालेर चाहिँ त्यो खोला वारपार गरेर देखाइदियो, त्यत्रो ठुलो मान्छेले वारपार गरेर देखाइदियो। त्यहाँदेखि स्वाट्टै बाहिर निस्केपछि चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ thank you पत्रकार साथीहरू, प्रेस कन्फरेन्स is over भनेर सक्यो भनेर भन्यो। त्यहाँदेखि भोलिपल्ट चाहिँ तपाईँको के भयो भन्नुहोस् त, संसारभरि हल्ला भयो। यतिको उमेरमा आएर पनि माओ जेदोङले त्यस्तो ठुलो नदी चाहिँ यतिको उमेरमा यो मान्छे त डह्रो रहेछ, आएर खोला गरेर देखायो भनेर चाहिँ मिडियामा हेडलाइन्स भयो। र तपाईँलाई म भन्न चाहन्छु, अस्ति गएको हाम्रो 4 मार्चमा सदैव अध्यक्ष पवन चामलिङ साहबले भाषण गर्नुभयो, तपाईँलाई याद छ? हाम्रो पत्रकार साथीहरूले कभर गर्नुभयो, 6 घन्टा बोल्नुभयो, 6 घन्टा, 6 घन्टा। तर एउटा अब तपाईँले पनि कसरी लिनुभयो, मिडिया साथीहरूले त्यहाँनिर हेडलाइन्स दिनु भएन कि पवन चामलिङ साहब चाहिँ यतिको उमेरमा आएर चाहिँ 6 घन्टा चाहिँ उभिएर भाषण दियो भनेर तपाईँले कहीँ कभर गरेको हामीले देखेन। यहाँ हाम्रो हेर्नुहोस् है, यहाँ सेक्युरिटी दाजुहरू हुनुहुन्छ दुईजना, मैले उहाँ बसेर हेरिरहेको थिएँ 4 तारिक। उहाँ एकजना फर्स्टमा उभिरहनु भएको थियो, बिचरा गलेछ नि त, गलेर चाहिँ स्वाट्टै उहाँ जानुभयो, अर्को आयो, फेरि उहाँ उभिनु भयो। त्यसरी हेरेको 10 खेप त उहाँ दुईजनाले नि 5-5 खेप बस्नुभयो। लु मेरो च्यालेन्ज छ, च्यालेन्ज, मुख्यमन्त्रीदेखि लिएर अहिलेको गोले साहबदेखि लिएर अनि अथवा कुनै पनि हाम्रो मान्छेहरूले, सिक्किमको मान्छेहरूले पवन चामलिङ साहब बुढो भयो हुँदैन भनेर कसैले त्यस्तो विचार राख्छ भने मुख्यमन्त्रीदेखि लिएर अन्य विपक्ष दलको पार्टीको कार्यकर्ताहरूदेखि लिएर एसकेएमको अन्य कार्यकर्ताहरूदेखि लिएर सबैलाई मेरो च्यालेन्ज छ, पवन चामलिङ साहब जस्तो 6 घन्टा भन्दिनँ म, 6 घन्टा भन्दिनँ, 4 घन्टा उभिएर देखाऊ, उभिएर देखाऊ, 4 घन्टा, 4 घन्टा उभिएर देखाऊ। म बोल्नु भनेको छुइनँ, अब उहाँले हात हल्लाएको त कुरै गरेको छुइनँ नि मैले, यसरी हात हल्लाउनु पर्नुहुन्छ नि उहाँले, म त्यो कुरा गरेको छुइनँ, होइन, बोलेको त कुरै गरेको छुइनँ। बोल्नुकै कुरा गर्नु भने मलाई यस्तो लाग्छ संसारमा सबैभन्दा बेसी नेपाली भाषा बोल्ने नै पवन चामलिङ साहब हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने मैले नेपालको मन्त्रीहरूको पनि ट्र्याक रेकर्ड हेरेँ, उहाँहरू पछाडि पवन चामलिङ साहबको बादमा कतिजना राजनीति गर्न आउनु भएको रहेछ। उहाँ त एउटा शुद्ध भाषामा कसैले गाली नगरी 6-6 घन्टा उभिएर भाषण दिनु भनेको यो चान्चुने कुरा होइन। यदि कसैले पनि सिक्किममा चाहिँ पवन चामलिङ साहब हुँदैन भनेर यस्तो विचार, सानो तोरीको गेडा जत्रो कसैले त्यस्तो खालको विचार ल्याउँछ भने त्यस्तोहरूको लागि जवाब हो पवन चामलिङ साहब जस्तो चाहिँ म अघि भने 6 घन्टा भन्दिनँ, 4 घन्टा चाहिँ उभिएर देखाऊ, च्यालेन्ज मेरो गोले साहबलाई पनि। र हेर्नुहोस्, अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, लगभग म अन्त अन्ततिर आइपुगेको छु। र अब मुख्यमन्त्री साहबले उहाँले भन्न चाहिँ सक्नुहुन्न कतिवटा कुरा चाहिँ, एउटा गीत छ कति कुरा नभनेर नै मिठा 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 हुन्छन् भन्छ है। त्यस्तो प्रकारले तल सिक्किममा त हामीलाई थर्काउँछ, हामीलाई कुट्न खोज्छ, तर तल दिल्लीमा गइसकेपछि त पवन चामलिङ साहबको नाम नलिने त दोकान नचल्ने रहेछ नि। देख्नुभयो अस्ति इन्डिया टुडे कन्क्लेभको कुरा गरेको हौ मैले, त्यहाँनिर इन्डिया टुडे कन्क्लेभको 10वटा सेसन भएको छ, त्यहाँ मैले हेरेको पहिला त्यहाँनिर उद्घोषण गर्ने त्यहाँनिर उद्घोषक आउँछ, उद्घोषक आएर त मैले सुनेको, हाम्रो पनि त त्यहाँनिर खबर आउँछ नि त हौ, हामी एसडिएफ पार्टीको हो नि त, हाम्रो खुफिया एजेन्सीहरू हुन्छ नि के कसो गर्दैछ भनेर। गोले साहबले चाहिँ उहाँ उद्घोषकलाई सबैभन्दा पहिला चाहिँ के भन्नुभएछ भन्दाखेरि, साहब आप यहाँ पे आया है कन्क्लेव पे, यहाँ तो मुझे कोई नहीं पहचानेगा, थोड़ा बहुत मिला के पवन चामलिङ साहब को मेरा गुरु बना दीजिए भनेर भनेछ उहाँले। उपाय छैन नि त तल। मैले अब हामी बार बार भन्छौँ सिक्किम चिनिने भनेको नि, सिक्किम त चिनिन्छ, तर सिक्किममा खास कुरा के हो भनेर कसैले सोधेन, दुइटै कुरा मात्रै छ नि त हौ। एउटा अर्ग्यानिक सिक्किम हो, अनि अर्को चाहिँ organic man of Sikkim Pawan Chamling साहब हो नि त। यहाँ दुईटा कुराले मात्रै। र त्यो उद्घोषक सुन्नुहोस् है, त्यो उद्घोषक आयो, आएर त के भन्यो भन्दाखेरि त गोले साहब पहिला मुख्यमन्त्री ए के भन्छ मन्त्री हुनुहुन्थ्यो एसडिएफ पार्टीमा, र उहाँको गुरु चाहिँ पवन चामलिङ साहब हुनुहुन्थ्यो भनेर भन्छ त्यो मान्छेले त छक्क परे। र अर्को त्यसरी उहाँले नै अब त्यसरी सुरु गर्यो। र अर्को कुरा हेरेको त्यहाँ नयाँ कुरा के पो हुन्छ होला, के नै चाहिँ अब हुन्छ नि हुन्छ होला भनेर सोचेको, हात्ती आयो हात्ती आयो खुस्छ, केही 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 छैन। मैले हेरेको 10वटा सेसनमा चाहिँ 55 खेप चाहिँ खालि अर्ग्यानिक सिक्किमकै मात्रै नाम दियो। स्पोर्ट पर्सनालिटी आउँछ अर्ग्यानिक सिक्किमै भन्छ हो, अर्को मन्त्री आउँछ अर्ग्यानिक सिक्किमै भन्छ, अरू हाम्रो मिडियाको साथीहरू आउँछ अर्ग्यानिक सिक्किमै भन्छ, व्यवसाय गर्ने आउँछ अर्ग्यानिक सिक्किमै भन्छ। र यसरी अर्ग्यानिक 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 भएर चाहिँ त्यो इन्डिया टुडे कन्क्लेभमा गोले साथ नाङ्गिएर चाहिँ एसडिएफ पार्टीको बढी बढाइ भएको छ त्यहाँनिर। यो सानो कुरा होइन, हामीले त धन्यवाद दिनुपर्छ, मै दिइहाल्नु पऱ्यो, प्रवक्ता पनि हो। मुख्यमन्त्री साहबलाई तपाईँले पवन चामलिङ साहब अनि एसडिएफ पार्टीको काम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। एक रुपियाँ पैसा नतिरी गरिदिनु भयो नि त, हामीले तिर्नु परेन नि त, सरकारको ढिकुटीबाट 5 करोडमा गरेको हो त्यो, तर हात्ती आयो हात्ती आयो खुस छ। र त्यसरी उहाँहरूले कामहरू गरिरहेको तपाईँहरूले जान्नुभयो। र हामीले एसडिएफ पार्टीले यति बेसी कामहरू, मैले भने अर्ग्यानिक सिक्किमको यति बेसी कामहरू गरेको रहेछ होइन, हाम्रो सबैभन्दा ठुलो उपलब्धि। र हाम्रो सबैभन्दा ठुलो उपलब्धि त्यो हो। र एसडिएफ पार्टीले सबैभन्दा मलाई लाग्छ त्योभन्दा पनि ठुलो उपलब्धि एसडिएफ पार्टीले 25 वर्षको सरकारमा के चाहिँ गर्यो भनेर म पनि कोही बेला चिन्तन गर्ने गर्छु, मनन गर्ने गर्छु। त्यति बेला मैले एउटै मात्रै जवाब पाउँछु, एसडिएफ पार्टीले गरेको काम चाहिँ मान्छेको आयु बढायो। मान्छे बाँच्न लागि कति करोड करोड खर्च गर्छ, तर सिधैमा सिक्किममा 25 वर्षको सरकारकालमा एसडिएफ पार्टीले मान्छेको आयु बढायो। उहिलेको हाम्रो टिका लाउनु जाँदाखेरि, अब अहिले पनि टिका लाउनु तपाईँले दसैँमा जानुहोस्, कहीँ जानुहोस्, टिका लाउनु जाँदा बाजे बोजूले के आशीर्वाद दिनुहुन्छ याद छ तपाईँहरूलाई? दीर्घायु भन्नुहुन्छ, चिरञ्जीवी भव भन्छ। त्यो भनेको त्यो हो, लामो आयु बाँच्नु है भनेर भनेको। ल हाम्रो बाजे बोजू पुर्खाहरूले दिएको आशीर्वाद चाहिँ पवन चामलिङ साहब अनि एसडिएफ पार्टीले रियालिटीमा गरेर देखाएको छ। मान्छे बाँच्नु भनेको चाहिँ कति ठुलो कुरा हो। त्यसरी एसडिएफ पार्टीले काम गरेको छ, यस्ता कयौँ काम गरेको छ। दिन जान्छ, रात जान्छ, समय जान्छ, यसो भन्यो भने मैले एउटा मात्रै भनेको तपाईँहरूलाई। र यत्रो काम गर्दाखेरि बेला बेला अहिले कस्तो कस्तो मन खिन्न भएर आउँछ। हामी चुनावको परिणामहरू हेर्छौँ, त्यति बेला मन दुखेर आउँछ। श्रद्धेय अध्यक्ष पवन चामलिङ साहबलाई झन् कस्तो हुँदो होला होइन। त्यति बेला मलाई अहिलेको एउटा गीत सम्झना आउँछ, तपाईँहरूले सुन्नु भएको छ कि छैन, अलिकति गुनगुनाइदिउँ, गुनगुनाइदिउँ हजुर। अहिले पुरा भाइरल छ, गुन भुल्यो पित्तलको सुन पायो होला, है गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, हामीलाई छोड्यो एसकेएमले त गुण लायो होला भन्ने हामीले पनि सोचेका छौँ। र फेरि सम्झिन्छु, सिक्किमे जनताले त माया गरेको लु, तपाईँहरू भन्नुहोस् त, यसपालिको गए चुनाव तपाईँ हामी हारेको हौ, के भएर चाहिँ हार्यो लु तपाईँहरूलाई? लु तपाईँले आँखा निर्धक्क भएर भन्नुहोस् त, के भएर चाहिँ हार्यो होला? हारेको होइन, उहाँले भन्नुहुँदैछ चोरेको भन्नुहुँदैछ, कतिले अहिले इभिएमको कुराहरू पनि आउँदैछ होइन। यो त तपाईँ हामी एसडिएफको कार्यकर्ता हो, ए यिनीहरूले मन भुलाउनु लाग्यो भन्छ भनेको हो भनेर उताको साथीहरूले भन्छ एसकेएमकोले। तर हामीले त भन्यो भने एसकेएमकै हाम्रो साथीभाइहरूले पनि त्यसै भन्छ नि त, त्यो चाहिँ के हो? हामीले पत्याएको छैन, कसरी चाहिँ जित्यो हाम्रो बुढोले भन्छ। लु भन्नुहोस् त। अन्त हामीलाई लाग्छ यो गुण भुल्यो पित्तलको भन्ने गीत चाहिँ व्यर्थ हो कि जस्तो लाग्छ है। र त्यति बेला फेरि मलाई नारायण गोपालको गीत याद आउँछ, तिम्रो मनमा, तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। हो कि होइन भन्नुहोस् त? तपाईँले बिर्सिनु भयो भने भुलिनु भयो भने पनि तपाईँहरूको मनमा लुकेको कुरा हामी बुझ्छौँ, माया त माया गर्छौँ नि हौ तपाईँहरूलाई, हामी पवन चामलिङ साहबले गर्नुहुन्छ नि त। र त्यस्तो त्यस्तो भएको छ है। र अब अन्तमा म आइपुगेँ आदरणीय तपाईँहरू जान्नुहुन्छ, तपाईँहरू देख्नुहुन्छ। र अहिले पनि तपाईँले श्रद्धेय अध्यक्ष पवन चामलिङ साहबको एउटा एउटा भाषण चुनाव अगाडिको कोट्याएर हेर्नुभयो भने अथवा एसडीएफ पार्टीले राखेको अडानहरू तपाईँहरूले हेर्नुभयो भने, त्यति बेलाको तपाईँहरूले अडानहरू हेर्नुभयो, हाम्रो कुरा हेर्नुभयो, पार्टी अध्यक्षको भाषणहरू तपाईँले सुन्नुभयो भने, प्रेस कन्फरेन्सहरू सुन्नुभयो भने त्यहाँ एउटै कुरा मात्रै तपाईँहरूले पाउनुहुन्छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि त्यति बेला हामीले गरेको चाहिँ एसडीएफ पार्टीलाई खालि सुझाव, एसकेएम पार्टीलाई खालि सुझाव मात्रै दिएको, सुझाव, सजेसन, यसो गर्नुहोस् है, तपाईँहरू दाहिनेपट्टि जानुहुन्छ, देब्रे पुग्नुहुँदैछ, दाहिने नै जानुहोस् न मात्रै भनेर हामीले भनेको। हामीले विरोध गरेनौँ त्यति बेला। हो, हामीलाई कुट्यो, जेल हाल्यो, हाम्रो नेताको गाडीमाथि एट्याक भयो, होइन, हाम्रो परिवारहरूलाई भिक्टिमाइज गर्यो, कुट्टाइ त कति खायो खायो, कति खायो, जेल त कति पर्यो पर्यो, तर थाकेको चाहिँ छैनौँ, अझै पनि थाकेको छैनौँ हामी। कुट्टै खायौँ, जेल खायौँ भने त्यो चाहिँ सबै हामीले सजेसन गरेको गोले साहबलाई, खालि सजेसन, एडभाइस, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर हामीले गरेको। तर अब चाहिँ आजको यस पवित्र दिनमा म तपाईँहरूलाई भन्न चाहन्छु, आदरणीय जनसमुदाय, हामीले गएको चुनावमा चाहिँ खालि हामीले सजेसन, सुझाव मात्रै दियौँ। अब एसडीएफ पार्टीको विरोध हेर्नुहोस्, अब एसडीएफ पार्टीको विरोध हेर्नुहोस्। तपाईँहरू कल्पना गर्नुहोला, 24को चुनाव अगाडि हाम्रो सुझावै त्यस्तो थियो भने अब हाम्रो विरोध सडकमा कस्तो हुन्छ तपाईँहरूले कल्पना गर्नुहोस्। हामी अब विरोधमा निस्किँदैछौँ र उहाँहरूसँग लड्ने दम छैन हामीसँग। तपाईँहरूले उहाँहरू एसकेएम पार्टी केमा लड्न चाहनुहुन्छ? तपाईँहरू हामीसँग ज्ञानमा लड्न चाहनुहुन्छ? एसडीएफ पार्टीको युवाहरूसँग, एसडीएफ पार्टीको कार्यकर्ताहरूसँग तपाईँहरू ज्ञानमा लड्न चाहनुहुन्छ कि तर्कमा लड्न चाहनुहुन्छ कि कानुनमा लड्न चाहनुहुन्छ कि चुनावमा लड्न चाहनुहुन्छ? चुनावमा त हामीले जितेको तपाईँहरूले भन्नुभयो त, चुनावमा पनि हामीले जितेको। केमा लड्न चाहनुहुन्छ? हामी सबैको लागि तयार छौँ। र यति पनि भन्न चाहन्छु, तपाईँहरूकोमा यसको दम छैन। तपाईँहरूकोमा यो तर्क, ज्ञानको कुरा, बौद्धिक कुरा, न्यायको कुरा, इलेक्सनको कुरा, यो तपाईँहरूकोमा दम छैन। तपाईँहरूकोमा दम भनेको एउटै मात्र छ, तपाईँहरूकोमा बलको दम छ, ढुङ्गाको दम छ। र यदि तपाईँहरूले हामीलाई ढुङ्गामा त लड्नु आइज भनेर तपाईँहरूले चाहिँ च्यालेन्ज गर्नुहुन्छ भने हामी एसडीएफ पार्टी त्यसमा पनि चिन्तन मनन गर्छौँ है। हामी त्यसमा पनि चिन्तन मनन गर्छौँ। कारण हामी तपाईँलाई टेर्नेवाला छैनौँ, हामी कसैलाई टेर्नेवाला छैनौँ। हामी टेर्नेवाला छौँ खालि सिक्किमे जनतालाई टेर्नेवाला छौँ, अरूलाई हामी टेर्दैनौँ। गोले साहबलाई हामी टेर्नेवाला छैनौँ। 24को चुनावको अगाडि हामीले हाम्रो आफ्नो कात्रो आफै बेरेर हिँडेका थियौँ। र आजको दिनदेखि आज अहिले 24को चुनावको बादमा अहिले हामीले हाम्रो कात्रो फ्यालेर, हामीले हाम्रो कात्रो फ्यालेर चाहिँ हाम्रो आफ्नै लागि च्यानको खाल्टा खोनेर आएको छौँ। होसियार गर्नु होला, हामीले च्यानको खाल्टा खोनेर आएका छौँ। यति भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।